अभी मजा आएगा ना भिडू।
मलाई फेरि यो साथीहरू दुधको तर खासै मन चाहिँ पर्दैन है, मिठै लाग्दैन फिटिक्कै। बुवा मम्मी नभए बेला यस्तो तर खाने कार्यक्रम छ, खासै मिठो चाहिँ लाग्दैन मलाई, फिटिक्कै मिठो छैन, मिठै छैन। है त यो चाहिँ हाम्रो खर्कबारी हो है। अहिले चाहिँ हिउँमा यस्तो केही पनि रहेनछ, हरियाली अब केही छैन, सबै बाख्रा चराएर चाहिँ नाङ्गो भइसकेछ। अब भर्खरै पुसको पुर्याउन जाने आउने, बाख्रालाई घाँस हाल्ने, भैँसीलाई घाँस हाल्ने, घाँस काट्ने, यी भन, अनि त्यसपछि भात तरकारी पकाउने, यस्तै यस्तै काममा म गइरहेको छु र 11 भइसक्यो। अब बाख्रा पनि कराइरहेछ, नफुकाइकन चित्त बुझ्दैन। अब खाना खाएर बाख्रा फुकाउनु पऱ्यो। खाना पनि बाइद पाकिसक्यो। यस भैँसीलाई घाँस पनि ल्याएर काटेर हालेँ र म आज बिहानैभरि यतै घरतिर नै बिजी छु, त्यही भएर भिडियोहरू मैले बिहानदेखिको गरिनँ र भर्खरै मैले चाहिँ गोप्रो समातेँ र मैले खाना पनि बाइद पकाइसकेँ। नमस्ते एन्ड गुड मर्निङ। र आज अर्को चौथो दिन भइसक्यो। म बिहिबार आएको, शुक्रबार, शनिबार, आइतबार, बिहिबार सहित गन्दा चौथो दिन भयो। आज पनि म बिहान दुध पुर्याउन जाँदैछु र यस्तो कुहिरो लागेको छ नि आज। हिजो मैले तपाईँहरूलाई भने पानी पर्न लाएर बादल लाएर घाम लागेन र त्यो जुन काम कोदो पनि झार्न पाएन, दिनैभरि त्यस्तो भयो भनेको। आज बिहानको स्थिति हेर्नुहोस्, यस्तो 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 कुहिरो लागेछ बिहानैदेखि है, शीत परिरहेछ मजाले। यस्तो कहिल्यै हुँदैन थियो क्या पहिला। अनि हाम्रो गाउँतिर त अझ पहिला पहिला त कुहिरो नै आउँदैन थियो जाडो महिनामा पनि। आज चाहिँ यस्तरी कुहिरो लागेको कि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँको त्यहीँ पनि केही देखिया छैन। र म चाहिँ बिहानमा आज फेरि उही पुरानो काम दुध पुर्याउन जाँदैछु। अब वेदरहरू हेर्दा दिउँसो चाहिँ घाम लाग्ने सम्भावना छ। दिउँसो घाम लाग्यो भने चाहिँ एकदमै बेस्ट हुन्थ्यो, किनकि घाम लाग्यो भने आज कोदो थ्रेसरमा कोदो झार्न पाइन्थ्यो। घाम लागेन भने अब कहिले कहिले क्या सबै असरट्ठ छ घरैभरि। र अहिलेको माहौल चाहिँ यस्तो चिसो छ, शीत परेर उल्का। ए कुहिरोहरू हेर्नुहोस्, यस्तो कुहिरो लागेको कि आमामा हाइट, कहीँ केही देखिया छैन यस्तो। ओ जाडो पनि कम्ता छ र हो, के भयो यस्तो यो हेर्नुहोस्, कुहिरो लाएर यस्तरी शीतहरू तप तप परिरह। आमामा। र साथीहरू आज म अहिले बिहानमा दुध लिएर जाँदैछु। दुध पुर्याएर आएर कोदो पिस्नलाई मेलमा जानु छ। अनि त्यसपछि दिउँसोको घाम लाग्यो भने कोदो झार्नु छ र घाम लागेन भने दिउँसो मेबी गोठालो नै होला। हेरौँ अब घाम लाग्दै हुन्थ्यो, भगवान्ले साथ दिए हुन्थ्यो। अब उही भगवान् भरोसा भन्नुभयो केही छैन। है त यो चाहिँ हाम्रो खर्कबारी हो है। अहिले चाहिँ हिउँमा यस्तो केही पनि रहेनछ, हरियाली अब केही छैन, सबै बाख्रा चराएर चाहिँ नाङ्गो भइसकेछ। अब भर्खरै पुसको 14 गते जाँदैछ आज। अब वैशाखसम्म चाहिँ बाख्रा चराउन, वैशाखसम्म बाख्रा चराउने ठाउँ चाहिँ अलिकति गाह्रो छ क्या, वनतिर पनि अब लगभग घाँसहरू छैन नि त। सो खर्काको चौतारो यो चाहिँ भयङ्कर ठुलो चौतारो छ। यहाँ बर पिपल, त्यसपछि चाँप, उतापट्टि नै बर पिपल आँप ठुल्ठुला रुख छ। अनि गर्मी महिनामा चाहिँ यहाँ आएर बस्न एकदमै मजा ठाउँ हो। तर अहिले त कुहिरोले केही पनि देखिएको छैन यार, कस्तो कुहिरो लागेको आमामा। जाडो महिना आयो भने ठिक छैन, गर्मी महिना आयो भने ठिक छैन।
यो केही गरे पनि काम छैन। ल हेर्नुहोस् त।
पुरै पास।
All right guys, good evening है। म चाहिँ बिहानदेखिको कोदो झार्दा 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 भर्खरै सकेर मेसिन पनि सम्बन्धित ठाउँमा पुर्याइदिएँ, कोदो झार्ने थ्रेसर पनि। र ठ्याक्कै राति 7 बजिसक्यो अहिले बेलुकाको। अब अन्न मुस्ने नै अँध्यारो भइसक्यो। अनि आजको दिन पनि मेरो सक्यो। र फाइनल्ली आज चाहिँ घाम लागेको कारणले 12 बजे घाम लागेको थियो। 12 बजे घाम लागे पनि कोदो मस्त सुक्न पायो। अनि कोदो सुकेपछि लगभग हामीले 1 बजेबाट काम सुरु गरेका थियौँ। अनि बेलुकैसम्म लाग्यो भनौँ न। अब बिचबिचमा यसो रोक्न पनि पऱ्यो यताउति मिलाउँदा पनि। र भर्खरै नुहाएर बसेको, यस्तो चिसो छ फेरि है। र जे होस् एउटा काम चाहिँ आज घाम लाग्यो, घाम लगाएर कोदो झार्न पाइयो फाइनल्ली। त्यही नै हो साथीहरू। अब भोलि चाहिँ म भ्याएँ भने काठमाडौँ फर्किन्छु। बिहान उता बुवा मम्मी बेत्रावती जाँदै हुनुहुन्छ श्राद्ध गर्नलाई होइन। उहाँबाट बुवा मम्मी चाँडै नै फर्किनु भयो भने म बेलुकासम्म अलिक चाँडै फर्किनु भयो भने म काठमाडौँ जान भ्याउँछु। र भोलि चाहिँ म घरमा एक्लै हुनेछु। अब घरमा पनि अलिअलि रेखदेख गर्नु पऱ्यो, बाख्रा भैँसीहरू सबै हेर्नु पऱ्यो, गोठालो जानु पऱ्यो, घाँस काट्नु पऱ्यो, इभन यस्तो नै कामहरू छन् मेरो। र आजलाई चाहिँ मैले मेरो काम बन्यो फाइनल्ली होइन। अब जे होस् यो कोदो चुट्न नपाएर पानी परेर भिजाउला कि भन्ने दह्रो चिन्ता थियो, एउटा चिन्ता चाहिँ अब सक्यो। र म अब भोलि तपाईँहरूलाई भेट्नेछु है त। हेलो गाइज, र आज 15 गते म बिहानैदेखि यति बिजी यति बिजी भएँ कि आज, किनकि बुवा मम्मी बिहानै उता नुवाकोट जानुभयो, 6 बजे घरबाट निस्किनु भएको। म त्यसपछि दुध पुर्याउन जाने आउने, बाख्रालाई घाँस हाल्ने, भैँसीलाई घाँस हाल्ने, घाँस काट्ने, यी भन्, अनि त्यसपछि भात तरकारी पकाउने, यस्तै यस्तै काममा म गइरहेको छु। र 11 बजिसक्यो। अब बाख्रा पनि कराइरहेको छ, नफुकाइकन चित्त बुझ्दैन। अब खाना खाएर बाख्रा फुकाउनु पऱ्यो। खाना पनि बाइद पाकिसक्यो। यस भैँसीलाई घाँस पनि ल्याएर काटेर हालेँ। र म आज बिहानैभरि यतै घरतिर नै बिजी छु, त्यही भएर भिडियोहरू मैले बिहानदेखिको गरिनँ। र भर्खरै मैले चाहिँ गोप्रो समातेँ र मैले खाना पनि बाइद पकाइसकेँ। अब खाना चाहिँ यता पाकिसक्यो, यता दुध तताउनलाई छोडिदिएको छु। यस्तो छ साथीहरू, अब तनाव छ।